Hello, welcome back to JPT vlog। र आज पनि कहाँ छु भने म माथिल्लो पानमारा, यतापट्टि खैरेनी, खैरेनीदेखि अलिकति यता अगाडि आएपछि यो पुल, पुलदेखि अलिकति मास्तिर यो हाइवे, खैरेनीबाट आउने हाइवे चाहिँ यही भयो, यो बाइकहरू हिँड्दै गरेको। र यहाँबाट थोरै मास्तिर आएर तपाईँको यहाँ एउटा प्लानिङ आएको छ। प्लानिङ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यस्तो छ, यही हो प्लानिङ। यता तोरीबारी पनि छ र यो प्लानिङमा जग्गाहरू गइसकेको छ आधी उधी र आधी उधी जग्गाहरू मात्र बाँकी छ है त। जग्गा चाहिँ कहाँ कहाँ छ भन्दाखेरि म तपाईँलाई भनिहाल्छु। यो अगाडि यो चाहिँ 20 फिटे बाटो हो। प्लानिङ तपाईँहरूलाई थाहा छँदैछ, प्लानिङमा 20 फिटे बाटो हुन्छ होइन। र यो प्लानिङमा यहाँनिर तपाईँको 10-10 धुरवाला, यहाँदेखि यो तोरीबारी जति छ यहाँ बिचमा काटेर 10 धुर यतापट्टि भयो, 10 धुर माथिल्लोपट्टि है। यहाँ एक कट्ठा छ, 10-10 धुर तपाईँले लिन सक्नुहुन्छ। यसको मुख भनेको लगभग 30 फिटभन्दा कम आउँदैन, लम्बाइ भनेको त्यस्तै 60-65 कति जान्छ होइन। र मुख भनेको तपाईँको त्यही हो, 30-31 फिट रहन्छ। यहाँ दुईवटा जग्गा यहाँ बाँकी छ र यतापट्टि यसैको अपोजिट साइडमा पूर्व मोहडा गरेको यो चाहिँ यहाँ पनि तपाईँको यहाँ 10 धुर यो पिलरसम्म र पिलरदेखि माथितिर 10 धुर, यहाँ पनि एक कट्ठा 10-10 धुरवाला दुईवटा घडेरी बाँकी छ। र यतापट्टि भनेको त्यहाँदेखि माथितिर भनेको चाहिँ तपाईँको जग्गाहरू यहाँदेखि यता भनेको चाहिँ तपाईँको गइसकेको छ अरू चाहिँ। र माथितिर म जान्छु कहाँ कहाँ बाँकी छ भनेर। र यो फिल्डमै चाहिँ यतातिर चाहिँ गइसकेको छ। र मैले यतातिर र यतातिर जग्गाहरू बाँकी भएको मैले भनिहालेँ। र यो तारले बारिएको यो पनि गइसकेको छ। र अरू तपाईँको यताको साइडमा पनि दक्षिण मोहडा गरेकोहरू प्रायः सकियो। र यहाँ एउटा दक्षिण मोहडा गरेको 9 धुर बाँकी छ। जुन 9 धुर चाहिँ कहाँ छ भने म तपाईँहरूलाई भन्छु। यो तपाईँले देखिराख्नु भएको छ यो पिलर, यो पिलरदेखि ऊ पर यो पिलर, यहाँदेखि सिधा माथि गएर तपाईँको यहाँसम्म छ है। यो चाहिँ 9 धुर जग्गा एकदमै मिलेको छ। म पछाडिबाट पनि देखाउँछु यहाँनिर। यो अरू चाहिँ तपाईँको दायाँ बायाँको प्लानिङमा यो चाहिँ सकिसकेको छ, यताको चाहिँ 9 धुर बाँकी छ है। जम्मा 5वटा मात्र बाँकी छ है त यो प्लानिङमा चाहिँ जग्गा। 10-12वटा जग्गाहरूमध्ये चाहिँ तपाईँको 5वटा मात्रै छ। यहाँ हो पछाडिको पिलर, ऊ तल पिलर र यहाँको उपर भयो यो पिलर यसरी मिलेको छ। यसको पनि 30 फिट छ है मुख चाहिँ, राम्रो छ 30 फिट मुख, दक्षिण मोहडा गरेको एकदमै राम्रो छ। र प्राइजिङको कुरा म अहिले तपाईँहरूलाई एकैछिनमा भन्नेछु। र यो अरू ठाउँ चाहिँ तपाईँको जग्गाहरू सकिसकेको छ। ऊ तल भयो 10-10 धुरवाला 4वटा र यहाँ 9 धुरवाला एउटा, 5वटा जग्गा भयो। र अझै उतापट्टि पनि एउटा छ है त जग्गा चाहिँ, म तपाईँहरूलाई देखाउँछु। यो 20 फिटको बाटो भयो, यसरी बाटो चाहिँ यता लगेर टुङ्ग्याएको छ भने उतल्लो लगेर यो पनि त्यहाँ तल इन्डिङ गरिएको छ, किनभने यो बिचमा प्लानिङ गरिएको जग्गा हो। र यो जग्गा चाहिँ गइसकेको छ तारले बारेको। र तारले बारेकोदेखि अगाडिपट्टि यो पनि जग्गा छ है त, यो 10 धुर जग्गा बाँकी छ, यो पनि तपाईँले लिन सक्नुहुन्छ। यहाँदेखि तपाईँको यहाँसम्म छ यसको सिमाना भनेको 30-32 फिट मुख छ यसको। यो चाहिँ उत्तर पूर्व मोहडा गरेको हो। ऊ तलसम्म यही तारको जालीसम्म पछाडिसम्म छ यसको पछाडिको सिमाना। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। यो प्लानिङमा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, जम्मा 6वटा जग्गा बाँकी छ। मैले अघि 5वटा भनेछु, जम्मा 6वटा जग्गा छ। यसको सिमाना भनेको यही तार जाली यसरी र यसरी रहेको छ। यहाँनिर तपाईँले यहाँ 2वटा, उता 2वटा, 4वटा, अनि योसँग 5वटा र उता 9 धुरसँग 6वटा जग्गा खाली छ। र यसको प्राइजिङको कुरा गर्नुपर्दा 3,35,000 पर धुर रहेको छ र केही निगोसिएबल छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने केही रकम तपाईँले डिस्काउन्ट छुट पाउन सक्नुहुन्छ। र यदि मनपर्छ भने चाँडै सम्पर्क गर्नुहोला। यहाँ 6वटा मात्र जग्गा बाँकी छ र अरू सेल भइसकेको छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाँडै सम्पर्क गर्नुहोला। यिनीहरू पनि एकदम जाने क्रम जारी छ र चाँडै जानेवालामा छ। एकदमै राम्रो ठाउँ छ यो। तपाईँको खैरेनीबाट अलिकति अगाडि आएपछि पुलदेखि पारी मास्तिर हो यो। राम्रो ठाउँमा छ, लोकेसन तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू देखिन्छ है। यहाँ भनेको तपाईँको मलिलो माटो छ, खेतीयोग्य जमिनहरू। अनि त्यसले गर्दाखेरि चाँडै सम्पर्क गर्नुहोला है त, चाहनुहुन्छ भने। हस्, thank you.